भी यहाँ के लोग अगर भारत में भूमि
हटाइए उन लोगों को।
दर्शकवृन्द नमस्कार। आज म जुन ठाउँमा आएको छु यो ठाउँलाई विश्वमा चिनाउन पर्दैन। आफैमा एउटा इतिहास बोकेको, आफैमा एउटा सङ्घर्षको कथा बोकेको यो ठाउँ हो सुस्ता। सुस्तालाई कसैले चाहिँ चिनाउन पर्दैन, सुस्तालाई कसैले बताउन पर्दैन। नेपालको पूर्वदेखि पश्चिमदेखिसम्म, उत्तरदेखि दक्षिणसम्म पुरै नेपालको जनजनमा यो सुस्ता ठाउँ बसेको छ। त सुस्ताको इतिहास किन नजान्ने, सुस्ताको सङ्घर्ष किन नजान्ने, सुस्ता कसरी बन्यो किन नजान्ने? त हरेक विद्यार्थी लगायत नेपालका हरेक व्यक्तिको, हरेक नागरिकको दायित्व हो कि सुस्ताको बारेमा जान्ने र सुस्ताबाट केही सिक्ने। त आउनुहोस्, सुस्ताका विगतका चाहिँ सङ्घर्षका कथाहरूको दृश्य अवलोकन गरौँ। सुस्तामा मानिसहरू कसरी आए र कहाँबाट आए, कसले सुस्ताको बस्ती बसाल्यो, यस सन्दर्भमा यहीँका स्थानीयवासी मुन्ना खाँ।
सुस्ता भनेको महेन्द्र सरकारले दिएको भूपुसनीलाई हो। भूपुसनी भन्दा चाहे इन्डियाको हो, मलायाको हो, ब्रिटिसको हो, नेपालको हो, कहीँको पनि हो, भुटी उसले चाहिँ नि पट्टा देखाउने, उसलाई दिने। यो बसोबास भएको 20 सालमा हो। 20 सालमा बसोबास हुँदाखेरि 24 सालमा हातुठाउँमा प्रधान बन्यो, किशोर गुरुङ प्रधान भयो। त्यसपछि चाहिँ नि भगत बहादुर प्रधान बन्यो। यो 29 सालमा नापी नक्सा भएको जग्गा हो। 33 सालमा डोर आयो, 34 सालमा
सुस्तामा जहाँबाट जो जसरी आएर बसे सब ठिक थियो। सुस्तावासी प्राकृतिक भूबनौट र नदी जङ्गलको बीच आफ्नो जीवन खुसीका साथ बिताउँदै थिए। तर सुस्तालाई बचाउन सुस्तावासीले पनि प्रतिकारमा उत्रे।
पसीना खून बहा रहे हैं सुस्ता के लिए। आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल दो ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे तो इसी पर कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं, हमारा ये नेपाल है।
मिडिया च्यानलहरूले के भन्छन् भने यो सुस्ता हाम्रो हो, यानि कि सुस्ता भारतको भनेर दाबी गर्छन्।
दोस्तों, नेपाल की जनता जो है वो भारतीय भूभाग को हमेशा अपना बताती है।
साथीहरू, नेपाल र भारत बीच बेटीरोटीको सम्बन्ध छ भनेर भनिन्छन् र दुवै देशको संस्कृति, रीतिरिवाज, परम्परा, संस्कारहरू पनि मेल खान्छ। तर यो घटनापछि यी दुवै देशबीच चाहिँ सुस्तालाई लिएर तनाव उत्पन्न भएको देखिन्छ। यी दुवै देश आजको डेटमा एक अर्काको विपरीत उभिएका छन्। सुस्तालाई तीनतिरबाट नदीले घेरेको छ र उता चाहिँ पूर्व र दक्षिणको साइडमा भारतको बिहार राज्य अन्तर्गत पर्ने पश्चिमी चम्पारण जिल्लाको चकदाहवा, भेडिहारी, रमपुरवा चाहिँ घेरेको छ। भारत र सुस्ताको बिचमा यो विवाद किन, यो इन्टरनेसनल मुद्दा किन बनेको छ, सुस्ता चाहिँ विवादको घेरामा किन घेरिएको छ, यसको पछाडि के कारण छ? साथीहरू, सन् 1816मा नेपाल र भारत बीच सुगौली सन्धि भएको थियो, जस सन्धि अनुसार यो नेपाल र भारतको यो सुस्ताको सन्दर्भमा यही नदीलाई बर्डर यानि कि सीमाको रूपमा मानिएको थियो। जस अनुसार यो नदीको पूर्वी भागमा भारतको क्षेत्र मानियो र पश्चिमी भागमा नेपालको क्षेत्र स्थापित भयो। तर समय बित्दै गयो, को भूमिलाई भारतीय पक्षले त अतिक्रमण गरिराखेकै छन्। यसका अलावा पनि सुस्तावासीलाई जुन लाल पूर्जा पाएका थिए त्यो पाएको लाल पूर्जा पनि नेपाल सरकारले खारिज गरिदिएको थियो।
तोड्दैन, मेरो आफ्नो जमिन हो त्यो, जम्मै लाल पूर्जाको जमिन हो, त्यो सब नाप नक्सा भएको जमिन हो। तर अहिले चाहिँ यो सरकारले हाम्रो जिल्लाका जिल्ला हाँक्ने यिनलाई चाहिँ बालु बुर्ज लेखिदिए। यो बालु बुर्ज भयो, लाल पूर्जा रद्द भयो यसको। अब जुन छ तीनतिर बढी इन्डियाले कब्जा गरिसकेछ। उहाँ पनि देख्नुभएको छ, ती एसएसबी क्याम्प छ।
साथीहरू, तपाईहरूले म बताइदिउँ कि सुस्तावासीहरूलाई आफ्नो विभिन्न आवश्यकताहरू पूर्ति गर्नको लागि सामानहरू, आवश्यक खाद्य पदार्थहरू, औषधिहरू किन्नको लागि भारतीय बाटो यानि कि बिहारको रामपुरवा र चकदहवा जुन अहिले छ त्यो बाटो भएर जानु पर्थ्यो। जसका
कि जैसे रउआ काला पानी के बात उठावत नहीं, आज पूरा संचार मीडिया लगायत ये देश के सब निकाय लगल बा के कि जौन भी भारत सरकार मेची से महाकाली ले काला पानी सुस्ता लगायत जितना भी।
बने रविन्द्र कुमार जायसवाल। यो समितिले नेपालमा चाहिँ सुस्ता बचाउनको लागि धेरै आन्दोलनहरू गर्यो। नेपाल सरकारले ध्यान नदिएपछि सुस्तावासीहरू जिल्लादेखि केन्द्रसम्म त्यो टाइममा विभिन्न समयमा आन्दोलित भए र आन्दोलन गरे, अनसन गरे र आन्दोलन कार्यक्रमहरू अगाडि बढाए। सुस्ता बचाउ अभियानको क्रममा जब चाहिँ आन्दोलित थिए सुस्तावासीहरू तथा सुस्तावासीका चाहिँ अगुवाई समाजसेवीहरू, त्यो बेलामा सुस्तालाई बचाउनै पर्छ भन्ने सन्दर्भमा काठमाडौँ चाहिँ जाँदाखेरि सुस्ता बचाउ अभियानका चाहिँ अगुवा भनौँ अथवा लिडर भनौँ स्वर्गीय गोपाल गुरुङज्यूले चाहिँ सुस्ता बच्नुपर्छ भन्ने सन्दर्भमा के भनेका छन् त?
यसमा चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो पहल गरियोस् भन्ने चाहिँ सुस्ता बचाउ अभियान र सम्पूर्ण नेपालीहरूको चाहिँ यसमा काँधमा काँध मिलाएर सहयोग गरून् भन्ने चाहिँ मेरो आशा।
साथीहरू, यो सुस्ताको भूमिको लाल पूर्जा र यो सुस्ता र भारतको सीमा विवाद सम्बन्धमा सुस्ता बचाउ अभियानका सक्रिय कार्यकर्ता चाहिँ नूरजहाँ बेगम उर्फ लैलाले।
नूरजहाँ बेगम है उर्फ लैला। हमरा सबसे भारी पीड़ा बा हमनी के सीमा फरियावता हो जाई, सीमा छुटिया दल जाई, जंगी पिलर लाग जाई त हमनी के कुछ ढुके हो जाती, यहाँ के जमीन के ललपुर नापी नक्शा हो जाई, ललपुर्जा मिल जाई, हमनी राजस्व बुझाती जाता हमनी के।
दर्शकबिन, सुस्तालाई भारतको बिहार राज्यमा गाभ्नको लागि बिहारमा यस सन्दर्भमा कस्तो चाहिँ रणनीति बन्दै थियो, यो सन्दर्भमा चाहिँ सुस्ताकै र सुस्ता बचाउ अभियानका सक्रिय कार्यकर्ता र जङ्गे पिलर भनेर चिनिने महिला नूरजहाँ बेगम उर्फ लैलाको कुरा सुन्नुहोस्।
अभी खबर बिहार में चल गई, बिहार में झंडा बना के तैनात रहे, सुस्तावासी जाई नगरता तो हमनी झंडा फहरा दल जाई, झंडा जगह जगह गाड़ दल जाई। आ हमनी के।
दर्शकबिन, सुस्तावासीलाई नेपाल सरकारले वञ्चित गरिदिएको छ। यो मर्म सुस्ता बचाउ अभियानका चाहिँ उपाध्यक्ष आदम खाँले कसरी आफ्नो व्यथा सुनाउनुहुन्छ?
र म सुस्ता बचाउ अभियानको उपाध्यक्ष अध्यक्ष गोपाल प्रसाद गुरुङ, महिला नेत्री लैला बेगम र सम्पूर्ण सुस्तावासी जनता 62 सालदेखि नियन्त्रण रूपमा नै यो राष्ट्रको भूभाग घुमे लुट्यो भनेर चाहिँ कि यसको जिल्ला स्तरदेखि लिएर चाहिँ कि क्षेत्रीय स्तर, क्षेत्रीय स्तरदेखि केन्द्रीय स्तरसम्म हामी आन्दोलन गरिरहेको छ। अहिले पनि सुस्ता बचाउ अभियान आन्दोलनरत नै छ।
साथीहरू, भारतीय एसएसबीले सुस्तावासीलाई कसरी दुःख दिँदै आएका छन् त्यस सन्दर्भमा यहीँका एउटा सक्रिय बासिन्दा रोजमिया।
एसपी बिहारको भन्छ कि यो सुस्ता उजाडेर म छाड्छु। अब उखु छ, उखु वहाँको जनता एसएसपी साथमा भएर उखु चराइरहेको छ। अब यस्तो भइसकेछ कि सुस्ता उजड्ने अवस्थामा।
साथीहरू, डर त्रासमा बाँचिरहेका सुस्तावासीले भारत विरुद्ध केही बोल्न सक्दैनन्, बोले भने कारवाही हुन्छ। यस सन्दर्भमा सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जायसवाल।
रविन्द्र जायसवाल, घर चाहिँ सुस्ता गाउँपालिका वडा नम्बर 5 सुस्तामा आयो। म अहिले सुस्ता बचाउ अभियानको प्रवक्ता पनि हो। हामी सुस्तामा बसेर धेरैजसो मान्छेहरू भारतको विरुद्ध बोल्न सकिन्न। त्यसमा अब 4-5 जना हाम्रो सुस्ता बचाउ अभियानका मान्छे छौँ, जुन हामीहरू बिहार जान्नौँ, यही बस्छौँ, हामीहरू खुल्ला बोल्छौँ। तर धेरैजसो मान्छे बोल्दैन। किन बोल्दैन कि त्यो हाम्रो आउने जाने बाटो बनेको इन्डिया हो, भारत हो, अहिले नेपालसँग जोडेका छैन हामीहरू। त्यहाँ जाँदाखेरि उनीहरूले विभिन्न केस लगाएर, विभिन्न मुद्दा लगाएर राम्रो मान्छेलाई पनि बदमास बनाएर तिमी रुख काट्यौ, तिमी बेत काट्यौ, तिमीले हत्या गर्यौ भनेर जेल पनि पठाएका या नजिरहरू छन्, इतिहास छ।
जिल्लादेखि लिएर सिडिओ कार्यालयदेखि लिएर केन्द्रसम्म काठमाडौँमा गएर विभिन्न आन्दोलनहरू, धरनाहरू, अनसनहरू बसे ताकि सुस्तावासीलाई नागरिकताको चाहिँ व्यवस्था हुनु पर्यो। सुस्तावासीको चाहिँ जुन जमिन छ, जोतभोग गरिरहेका छन्, जुन भारतले अतिक्रमण गरेछ त्यसको लाल पूर्जा हुनु पर्यो। यी विभिन्न कारणलाई लिएर यो चाहिँ समितिले चाहिँ आन्दोलन गर्यो। साथीहरू, सुस्ता बचाउ अभियानको आन्दोलन तीव्र हुँदाखेरि सुस्ताको चाहिँ सीमा नाकामा चाहिँ जब गाउँका व्यक्तित्वहरू र यी नेता र बुद्धिजीवीहरू जब चाहिँ मुभमेन्ट गर्न थाले, त्यसको निरीक्षण गर्न थाले, त्यो बेलामा सुस्ताको सशस्त्र प्रहरी बल तथा बिहारको चाहिँ पुलिस फोर्स र एसएसबी का बीचमा यहाँ झडप पनि भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो झडपको घटना।
वो कहाँ को जा रहा हटाइए उन लोगों
उस रास्ते में हुआ था, वो रास्ते में मीटिंग
आप देख लो ना फिर क्या है।
ये सारे लोग पागल हैं।
अरे सर यहाँ से नहीं 100 मीटर है वो
मिट्टी नहीं
फैलो सर, डाट पर फैलो। आप वही है
मिट्टी नहीं डाली तो ये लोग मिल के किया था ये
कोई कंस्ट्रक्शन तो नहीं कर दिया ना सर।
आपको
सुस्ता हाम्रै हो, सुस्ता नेपालको हो, सुस्ता पहिलेदेखि यहीँ थियो र सुस्ता नेपालमा थियो भन्ने र त्यसको प्रमाण र प्रुफको लागि नेपालको तर्फबाट यो विविध नक्साहरू र सीमाङ्कनहरू र दस्तावेजहरू यहाँ प्रस्तुत गरेर
यो नापी नक्सा भएको जमिन र धनैयार यता भन्ने यो सुस्तादेखि यता पर्यो र यो चाहिँ नारायण नदी पर्यो। यो करौजिया डाँडादेखि उतापट्टि यो रामपुरा भन्ने यिनीहरू चाहिँ योभन्दा यता।
62 सालमा एउटा पत्रकार
तपाईँको यो जमिन तपाईँको 18 नम्बर कित्ता अनि यसको यता बिच
हजुर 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 हजुर, यहाँनिर तपाईँको हजुर हजुर
यो पिलर गाडी, यो पिलर जहाँ गाडिएको यो भारत,
हजुर हजुर, अब यो भारतको सिमाना हजुर, यहाँ नेपाल भारत लेखिया छ सर, हेर्नुहोस् हेर्नुहोस् होइन, यो नेपाल भारत अलि यहाँ यो नेपाल भारत देखिन्छ होइन। यो जङ्गल पनि पहिला यो पुनर्वास कम्पनी लिमिटेडले अनि फेरि यो बस्ती बसायो होइन। पहिला यो बसोबास यो पुरानो बस्ती थियो होइन। अब यहाँनिर यो तपाईँको नाला पनि छ होइन। अनि यहाँनिर तपाईँको यो नेपाल भारत पनि लेखिदिया छ, उतातिर भारत छ, यतातिर होइन यो नेपाल छ होइन, यो नेपालको नक्सै छ होइन। अब यहाँनिर यो पिल्लर पनि दिया छ।
उखुको खेती लागेको बेला गन्ना भन्छ तपाईँको भाषामा, गन्नाको खेती गरेको समयमा त्यो देखिँदैन।
साथीहरू, यो जुन देखिराख्नु भएको छ यो झुलुङ्गे पुल, यो पहिला झुलुङ्गे पुल थिएन, तर यो धेरै सङ्घर्षपछि आयो र यो सङ्घर्ष कसले गर्यो? यो चाहिँ सुस्ता बचाउ अभियान समिति र अगुवाईबाट यो सुस्ता बच्न सफल रह्यो र आज नेपालको चाहिँ अधीनमा छ, नेपालको कब्जामा छ।